एकचोटि बोल्देऊ नि त। ल है, ल सबजना जति पनि 1000 प्लस 1K plus हुनुहुन्छ सबजनाले डबल फलो गरिदिनु होला। ऊ चाहिँ मेरो छोरा ल। मैले चाहिँ पब्लिकमा ल्याउन चाहिँ खोजेको थिइनँ अहिले, त्यसले धेरै धेरै पछि आफै आफ्नो जब पब्लिकमा के भन्छ अरे पब्लिकमा फेस गर्न सक्छ त्यतिखेर आफै आउँछ भन्ने सोचिरहेको थिएँ। अब आउन चाह्यो। ल सबजना डबल के अरे सबजनाले फलो गर्नुहोस्। ऊ चाहिँ मेरो छोरा हो ल। भोइस
ल बाबासँग बोल त त्यसो भए।
बेटा एकचोटि म्युट खोलेर बोल नि त ल। ठिकै छ, के भयो त अब ड्याड भन्दा हो बेटा एकचोटि अनम्युट गरेर बोल न त, के भयो त। तर यसो लाइभमा त नचढ्न पर्ने थियो। अब यहाँ के गर्ने, सब फेक आइडीहरूले सब उठाउँछन्। त्यो एकाउन्टलाई प्राइभेट राख है। What are you doing भनेर बेटा, I am not doing anything, I just sleep. के अरे कता हो तिमी, घरमा आइपुग्यो कि त्यो रमचामा हो? घरमा आइपुग्यौ? म दिनभरि सुतेर उठेको बेटा भर्खरै। I am also sleeping. Okay okay, खानपिन भइसक्यो होला नि होइन?
इङ्ग्लिस हाँस्छ केटो त। बोल बोल भनेको त।
अनि त्यत्रो पढाएको के काम इङ्ग्लिस नबोल्यो भने। अनि घरमै छौ हो? खाना भइसक्यो? मम्मीले त भर्खर खाना पकाउँदै थियो, म त खाना पकाएको त्यति सुतिरहेको थिएँ कि उठिसकेको थिएँ म। ए त्यसपछि पनि सुतेर उठेको बेटा म नि।
सुत्यो नि त। घरमै छ। आऊ आऊ भनेको होइन, प्राइभेट आइडी फोटो हाले, फोटो हटाएर आऊ भनेको। फोटो हटाएर आयो त के हुन्न मान्छेले? प्राइभेट गर्यो। हँ? दुईचोटि गेस्टमा आयो अनि कहिले नआउने मान्छे, अनि त्यही भएर क्या यत्रोजना मान्छे हुनुहुन्छ नि त, कहिले आउँदैन त्यो गेस्टमा। अनि दुईचोटि गेस्टमा चढ्यो अनि ठुलो छ केही भन्ला भन्ने डर पनि लाग्छ गाँठे, भन्न त केही भन्दैन भयो नि। नै मैले सुनेको थिइनँ म भर्खर। ए होइन होइन, बाबु आफै गेस्टमा आएको भएर नआऊ भनेको होइन, आफै आएको थियो नआऊ भनेको। फेरि आयो। आइडी प्राइभेट गर छोरा, आइडी प्राइभेट गर्यो मेसेज गर त, आइडी प्राइभेट गरेर आऊ के। तिमीलाई के जोक छ हो? बोला बोला बाबु, फलो बढाउन आयो क्या हो तिमी? ए सबैले फलो गर्नु भ्यायो, हेर्नु न त्यहाँ, हेर्नु है। फोटो नहाल है अब। ल फलो गरिदिने त, अब फलो गर्नु म्युटमा बस्छु, फलो सबैले सबैले फलो गर।
सबले फलो गर।
ए फोटो हटाएर आएछ। हेलो भन न बाबु। 46 जनाले फलो गरिसके, तलबाट पो हेलो भन्छन्। भोइसले गर न, भोइसले। लौ न, भेना जस्तै फेसको रहेछ, त्यही भएर त्यही चाहिँ भिडियो हाल्छन् क्या मान्छेहरू, बुझेन नि त। कति राम्रो फोटो हाल्दा हाले फेरि तानिदिन्छन् क्या मान्छेले। ल फलो गर्नु त, 900 जना हुनुहुन्छ। छोरोलाई म्युट खोल्न लाउनु त, म्युट खोल त बाबु एकचोटि बोल त, नभए मामुलाई बोल्न देऊ न, बोल्न लगाउनु न अरे। सबैले फलो गर्नु त ल, 900 जना हुनुहुन्छ नि, बोल्न लगाउँछु ल। 1000 जनाले, यहाँ 900 जनाले फलो गर्नु, म बोल्न लगाउँछु। छोरा म्युट खोलेर मामुलाई बोल्न देऊ त।
छोरोलाई भाइरल गराइदिने भए। अयो
ल ल सबजनाले फलो गरिदिनुहोस् ल, सबजनाले फलो गर्नुहोस् ल, मेरो छोरा हो क्या।
सबैजनाले फलो गर्नु त। भिडियो हालेको थियो नतानेको क्या अघि। 1000 जना हुनुहुन्छ ल, फलो गरिदिनु त छोरोलाई ल। कहाँबाट बिचरा अझै भ्युर्स हो कि भ्युर्स आउँछन् क्या छोरो। मम्मीलाई बोल्न देऊ अनि तिमी नबोल। भेनाजुले होइन भनेपछि फेस एउटै रहेछ क्या भेनाजुको। अँ फेस एउटै छ। मेरो बुढाको छोरा र मेरो छोरा एउटै त हो नि। फलो गर्नु सबैले फलो गरिरहेछन् मान्छे। आमामामा सबैले चिन्ने भए। कति आउनु भयो गेस्टमा, म कसैलाई तान्दिनँ ल। मम्मीलाई बोल्न देऊ भन्नुभएको छ त फेरि। मम्मी हुनुहुन्छ त्यहाँ साइडमा, दिदी हुनुहुन्छ होला, घरमै छ होला नि त। तिमी घरमा कि कहाँ छोरो बोल न भोइस थोरै। बोल्दैन। बहिनीलाई बोल्न देऊ नत्र।
बहिनीलाई बोल्दै बोल्दैन
100 जना पुग्ला ल, 100 जना पुग्नु त 1000 जना हुनुहुन्छ, 1000 जनाले फलो गरिदिनु न अनि बोल्न लगाउँछु ल। दिदीलाई बोल्न लगाउँछु आज टिकटकमा ल। भोइस हालो। 100 जना पुग्यो, 1000 1100 जना हुनुहुन्छ, फलो गर्नु त। छोरा त लाज मान्ने छ दिदी, के बोल्ने? अँ बोल्दैन, टिकटकमा नबोले नि।
छोरो नबुझ आउँछ
अब मान्छेले आइडी चिने होइन, चिनेका थिएनन् हाम्रो परिवार, अब आइडी चिने। छोरा म्यासेज इनबक्स बन्द गर है, फेक आइडीहरूले मेसेज गर्छन्, सब मेसेजहरू चाहिँ बन्द गर न। दिदी भनेपछि सबै मान्छेहरूलाई खोजी नीति चाहिने के, बाबुको मम्मी भनेपछि तिनी बुझ्नु नि रे। अन्त अनि बुझ्दैन न, कसरी बुझाउने? थाहा पाइ पाइ नि यत्रो थाहा पाइ थाहा पाइ नि बुझ पचाउने छन् नि त कोही त। तर सबैलाई थाहा छ, तर बुझ पचाउने हुन् क्या सबै। हेलो भन न, झन् आवाज बढ्छ क्या बाबु, भन त।
खोजेको मलाई दिएन। किन ड्युटी छैन भन्दैन? हजुर हजुर, ड्युटी भन्दा नि काम छैन ड्युटीमा। अलि अस्तिसम्म काम थिएन, ड्युटी गएर फर्केर आएको। कि छुट्टी हो भन्नुहुन्छ? ड्युटी पनि हो, छुट्टी जस्तै छ, कामै छैन। गयो यसो हल्लियो, चिया कफी खायो, गफसफ गऱ्यो, त्यहाँ फेरि फर्केर आयो, त्यस्तै छ। ल ठिक छ, ठिकै छ। अब यत्रो दिन बसेपछि फेरि ड्युटी गर्न गाह्रो हो, फेरि गयो त्यहाँबाट आम्मै टाइम बिताउनु कम गाह्रो हुन्छ ड्युटीमा। बरु कन्टिन्यू ड्युटी भइराख्यो भने मजा आउँछ काम गर्नलाई। अब यसो घरमा सुत्यो, त्यहाँबाट फेरि ड्युटी गयो, त्यहाँबाट फेरि हालत खराब हुन्छ। ल ल सबैजना डबल ट्याप प्लिज। ल सबजना घट्नुभयो त किन यस्तो? तपाईँहरूलाई काण्ड मचाउनु पर्ने हो, कुटुङ टुङ आएर कुरा गर्नलाई, हेर्नलाई, लाइभमा के भ्युज धेरै बढाउनलाई काण्ड मचाउनु पर्ने हो त के हेर्नु म आफूलाई? मलाई त्यस्तो बोल्न आउँदैन यार।